हाम्रो दयाहाङ बाजे पनि यहाँ आएर काम गर्नु हुँदैछ। सुसी पो पाउँदैछ दयाहाङ बाजे त फिल्म खेल्नु छोडेर।
त्यही त अनि है।
फिल्म छैन अहिले?
फिल्म बन्दैछ नि, सुरु भयो नि। सुटिङ हुँदैछ त।
यही हो सुटिङ गर्दै गरेको हो?
सुटिङ हुँदैछ।
रुख भेन्डा ए, रुख भेन्डा ए, रुख भेन्डा। ह्याप्पी बर्थडे सुमन दाई, happy birthday to you. ओहो, डायमन्ड।
टल्किरहेको छ यहाँ, हेर्नु यहाँ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ। अनि आज म चाहिँ कहाँ जाँदैछु? मोन्तिजो जाँदैछु। यहाँनिर मेरो हेमा दिदी नेपाल जानुभएको थियो अस्ति नै, अनि नेपालबाट हिजो आइपुग्नु भयो। अनि त्यो मैले सामान मगाएको थिएँ अलिकति बाबासँग, ससुरा बासँग, अनि बाबाले सामान पठाइदिनु भएको छ नि, त्यही लिनु जाँदैछु। अब फेरि आज ठ्याक्कै मेरो छुट्टीको दिन पऱ्यो नि त, त्यो भएर गएको। फेरि अर्कोचोटिबाट चाहिँ भ्याइँदैन, त्यो भएर। एउटा केटी र मेरो ज्याकेट सेम परेको क्या, उसको कालोमा, मेरो अर्कै कलरमा। अनि मेट्रोमा जाँदैछु, मेट्रोबाट चाहिँ म काइसोद्रे जान्छु, काइसोद्रेबाट चाहिँ बार्को चढेर जाने हो। ल जाउँ, ढिलो हुनु लागिसक्यो। मेट्रोभित्र छिरेँ। म चाहिँ काइसोद्रे आइपुगेँ होइन, निक्लिने मान्छे कति धेरै हुन्छ यहाँ। आइपुगेँ काइसोद्रे। 12:30को बार्को रहेछ। अब यहाँबाट गएर कफी खाने हो, बस्ने हो बार्को कुनै आधी घन्टा। मोन्तिजोको 12:30मा, कहिलेकाहीँ त डिले हुन्छ र फेरि। अब म यहाँ कफी खान्छु अनि जान्छु। कफी लिएँ, एस्प्रेसो कफी खाने हो अनि फ्रेस हुने हो, अनि 12:30मा बार्को चढेर जाने हो। अनि म 1 बजी पुग्छु, 1:15, 1:30तिर पुग्छु म माथि सेन्ट्रो चाहिँ। मेरो आँखा के भएको छ कि यहाँनिर आनो आउला जस्तो भएको छ, चिलाउँछ, यहाँ साइडमा चिलाउँछ। पहिला यहाँनिर यो चाहिँ, यो अहिले म छिरेकोमा चाहिँ कासिलास थियो, उतापट्टि थियो, उयो पल्लोमा चाहिँ थियो मोन्तिजोको, फेरि अहिले यता सारेको रहेछ। म अघि झुकेर झन्डै पल्लोमा गएँ। पहिला झन् सुरुमा त पल्लो छेउमा थियो, नजिकमा थियो, त्यसपछि चाहिँ फेरि वल्लोमा सर्यो, त्यसपछि तेस्रोमा सरेछ। अब पछि सरेर कहाँ पुग्ने हो, पल्लो छेउमा पुग्छ होला। म झन्डै झुकेर कासिलासमा छिरेँ, त्यहाँ बाहिर ऊ बसेको रहेछ, मान्छे बसेको रहेछ र मात्रै उसले भन्यो। लु, म बार्को चढेँ अब। बार्को चढ्यो। के के हुन्छ हुन्छ, एकपट्टि नाकबाट हावा छिरे जस्तो हुन्छ। आज म नुहाउनु बित्तिकै हिँडेको, कपाल चिसो छ। म मोन्तिजो आइपुगेँ, बार्कोबाट झरिसकेँ, बस कुर्दैछु, बस भर्खर एउटा आयो। अब बस चढेर जाने हो, 15 मिनट जस्तो लाग्छ। ल, गाडी चढेँ म चाहिँ अब। जाडो रहेछ यहाँ त। लु, अब चाहिँ आइपुगेँ म मोन्तिजो। रोगे, कस्तो जाडो रहेछ हौ यता त। आइपुगेँ, अब म एकछिन ड्रिम सुसी बार मन्तेजोमा जान्छु, त्यसपछि त्यहाँ एकछिन बस्छु, अनि हेमा दिदी सुतिराखेको होला, आराम गर्दै होला, अनि एकछिन पछि जान्छु त्यहाँ, अनि उता उता दिदीलाई भेटेर अनि उता उतै म फर्किन्छु। यहीँ नजिक नजिकै हो। छु जाडो भयो यो मन्तेजोमा, जाडो रहेछ यार। आज म हाम्रो घरको खोइ के भयो, लाइन नै बिग्रेर लाइन नै आएको थिएन। अनि म नुहाएर कपाल चिस्सै छोडेर आएको, कता कता तातो छ सुक्यो, कता कता सुकेको छैन चिसै छ। अनि म मन्ते आउँदैछु भनेर यहाँनिर गाइजहरूलाई कसैलाई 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 थाहा छैन, हेमा दिदीलाई मात्रै भनेको थिएँ, कसैलाई पनि थाहा छैन। सबजना बिजी होला, आज त शुक्रबार, बिजी होला मान्छेहरू के। यहाँ चाहिँ यस्तो छ, सुनसान छ, कफी ब्रेक पनि भएको छैन जस्तो छ गाइजहरूको। मान्छेहरू छक्क पर्छ होला अचानक जाँदाखेरि। अलग्गै जाऊँ न। भ्लग भन्दै फेरि सब्सक्राइब चाहिँ गरेको छैन भने ढाड मस्काउनु। अहिलेको अहिले यहाँनिर कुटी कुटी सब्सक्राइब गर्नु लगाउने हो यहाँ। एकछिन अहिले काम सकेस् न, अनि अहिले नत्र कुटी कुटी फेरि जन्तरे के छ? हाम्रो दयाहाङ बाजे पनि यहाँ आएर काम गर्नु हुँदैछ, सुसी पो बनाउँदैछ दयाहाङ बाजे त फिल्म खेल्नु छोडेर।
त्यही त अनि है।
फिल्म छैन अहिले?
फिल्म बन्दैछ नि, सुरु भयो नि। सुटिङ हुँदैछ त यहाँ।
यही हो सुटिङ गर्दै गरेको हो, सुसी बनाउने काम हो अहिले फिल्मको।
सुटिङ हुँदैछ नि। अहिले सुटिङ हुँदैछ यहाँ चाहिँ।
फिल्ममा त्यो दुबई नेपाल कहिले जाने?
नेपाल त अब के जानु, यता कोर्चेको छैन
ओ बाजे मेरो भिडियो सब्सक्राइब गरेको छ कि छैन युट्युब?
जहाँ उहिले।
जनताले गर्यौ?
मेरो त सब्सक्राइब नै हुँदैन, गर्नु खोजेको कि
किन
अहिले ब्लग भइरहेछ नि। हजुर दाइ।
मैले गर्नु खोजेको भएन।
गर्नुपर्छ ल।
ल
मेरो आमीका हेर न लजाएको। यता किचनको भाइहरू हुनुहुन्छ।
हुन्छ दाइ।
यहाँनिर चाहिँ यस्तो बिजी छ। देवान दाइ कहिले हिँड्ने रे? भोलि हो?
हुन्छ भन्नु तर अहिले त कतै छुच्ची
सन्जु मात्रै हो छुच्चे त, हामी त होइन। यहाँ डेराकाले हेरेको।
म छुच्ची छुइनँ, छुच्ची छुइनँ है म।
सोझी केटी म हो, सोझी केटी 1 2 3।
छुच्ची नमार्नु। यो कुरुङहरू राम्रो हुँदैन रहेछ क्या, राई मध्येमा नराम्रो कुरुङ रहेछ।
लिम्बू मध्येमा नराम्रो चेम्जोङ।
त्यो राई मध्येमा राई मध्येमा नराम्रो चाहिँ कुरुङ रहेछ।
अहिले सन्तोष दाइले आएर झोकटलै अब देब्रे हातले हान अब घुसीले।
हो, रिसायो रिसाओस् राई मध्येमा।
खुसाइ खुसारी चाहिँ खुसाओस् चेम्जोङहरू खुसाइ खुसाइ।
लिम्बूमा नराम्रो चेम्जोङ, राईमा नराम्रो कुलुङ रे। स्वाक केटा म।
बच्चा बुढी बच्चाहरूले कहाँ चलाउँछ, चलाउँदैन हौ यस्तो, कहाँ सुहाउँछ
तपाईँ लाउनु त, तपाईँलाई सुहाउँछ कि सुहाउँदैन? लाउनु न।
अब यो कहिलेदेखिको तपाईँ भन्नु थालेको सन्जुले?
म तपाईँ त हो त।
आमा खतरा ह्यान्डसम देख्यो नि फेरि। My God. होइन सन्जुले कहिलेदेखि तपाईँ भन्नु थाल्यो?
म तपाईँ भन्छु तपाईँलाई अरूलाई।
बहिनी? सुहायो कि सुहाएन?
होइन तपाईँ भन्दैन रे, खतरा देख्यो त।
कस्तो देख्यो अरे?
लड्डु
लट्टा परेको मुसेको छोरा क्या, मुसेको छोरा,
अरे बा अरे बा भन्ने, अरे बा अरे बा।
मुसेको छोरा। होइन, सुहाएको छ कि अन्त? सुहाएको छ कि अन्त?
सुहाएको छ, ह्यान्डसम बकुला देखेको छ।
बकुला, बकुलालाई बकुला नै देखिन्छ है भाउजू।
ह्याप्पी बर्थडे सुमन दाई, ह्याप्पी बर्थडे टु you. ओहो डायमन्ड खै हो रहेछ हो रहेछ।
डायमन्ड टल्किरहेको छ यहाँ, हेर्नु यहाँ।
कसले दियो डायमन्ड? भाउजूले हो? तिमीले हो? टेक दाइले? ए टेकु दाइले? ऊ बर्थडे बोय उहाँ हुनुहुन्छ। डायमन्ड आमामा सन्तोष दाई, ड्रिम सुसीमा त डायमन्ड र सुन त टल्केको टल्क्यो त। कति हो कति त नि है।
अब सोमबार पनि आउँछ नयाँ सुन।
है।
अँ, सोमबार आउने अन the way होला।
ल बधाई छ, ल बधाई छ।
Dos procedimentos um. Vocês têm reservado mesa, não é? Para dia 23?
Fala bem português.
Sim. Para três pessoas, não é? Senhora, porque dezembro 23 está.
जाउँ ल। ल आफै दुईजनाको कुटाकुट सुरु भयो। जाउँ। खै बाजे, खै त बाजे?
उसको पनि डायमन्ड रिङ छ।
दाईको त डायमन्ड त पहिले नै थियो नि होइन? दुईजना ट्विन्स हो, दुईजना ट्विन्स हो। अब दुईजनाकोले फाइट गरेर त कसले जित्ने दुईजनामा? खै त याङ बाजे?
त आउँदैन नि।
किन? ए उहीँ हो, घर कुरुवा हो बुढा, घर कुरुवा बुढा हो। ए यो लालुपाते फुल होइन कि के भन्छ?
हो।
हामी त लालुपाते फुल भन्छौँ है।
लालुपाते बनेमा नयाँ आशा।
गीत चाहिँ कहाँदेखिको कहाँ पुऱ्याएको।
उसको विश्वासी गीत गाइहाल्नु पर्ने। लालुपाते फुले न
होइन, बनैमा नयाँ आशा।
अन्ताक्षरी खेल्न कसले जित्ने? नाचिदेऊ न तिमी पनि, जनता नाचिदेऊ न, नाचिदेऊ न।
नाच्न नाच्न आउँछ तपाईँलाई?
लु बाजी
च्याप्रुङ हानिदिन्छ नि फेरि उसले त फेरि अहिले।
गीत गाउन लाने बित्तिकै विश्वासीको गीत गाउँछ एकै खेपमा।
गीत गाउन, अन्ताक्षरी खेल न, कसले जित्ने?
म विश्वासी हो।
के हो विश्वासीले गीत गाउँछ भनेको चाहिँ?
म विश्वासी क्या।
विश्वासी क्रिस्चियन गीत गाउँछ, गीत गाएको विश्वासी।
ए विश्वासी भनेको चाहिँ क्रिस्चियन गीतलाई विश्वासी भन्छ। ए
लालुपाते।
अस्ति मैले पठाएको थिएँ नि क्रिस्चियनहरूको, त्यस्तो चाहिँ नगर। अस्ति मैले एउटा क्रिस्चियनको भिडियो पठाएको थिएँ। ओ यो घरमा रङ लगाएको रातो न रातो, के रातो न रातो लगाएको हौ नि?
यिनीहरूले उ त्यो झ्यालमा त उयो बनाएको हो कि त्यो हिउँको जस्तै बनाएको कि, तर मलाई पुस्नु मन परेको।
ओइ म कति लामो देखेको हेर न त्यो जूमा।
कति बेला जाने?
भरे जाने नि, मेरो बुढा एक्लै हुन्छ जाडोमा त हात सुत्नु परेन बुढाबुढी, हो कि होइन? जाडोमा त पाप पो हुन्छ त, एक्लै एक्लै छुटेर सुत्नु
हो,
आज बसौँ भनेको त
त।
थाहा छैन सिङ्गल
भाउजूलाई बसौँ भनेको त बेबी एक्लै हुन्छ अरे।
जाडोमा बुढाबुढी एक्लै एक्लै सुत्नु हुँदैन, पाप लाग्छ। हो कि होइन भन्दा पाप लाग्छ लाग्दैन है?
हो, लाग्छ। किन भन्नु त्यस्तै पाप
जाडोमा त एक्लै एक्लै सुत्नु हुँदैन, पाप लाग्छ। गर्मीमा भए त ठिकै हो, जाडोमा त आफ्नो बुढाहरूलाई बुढीहरूलाई छोड्नु हुँदैन, पाप लाग्छ।
यसलाई थाहा छैन, थाहै छैन।
यसलाई थाहै छैन
के थाहा छैन।
बुढाबुढी एक्लै सुत्नु हुँदैन भनेर जाडोमा। किन भिनानो, किन भिनानो, किन हो भिनानो, किन हो, किन हो, किन दिँदिनौ, किन दिँदिनौ, किन दिँदिनौ? Happy birthday to you, happy birthday to you, birthday to you. म त यस्तो पो छु त। To you, to you. खै सुमन दाई, happy birthday, happy birthday Suman दाई। यी चक्लेट कुचिसकेछ, कुचिसकेछ गोजीमा अघि। यहाँ ए म त यो पाहुना खानु पो आइपुगेछु, पुलाउ खानु पो आइपुगेछु त।
ए मनिकाको भोज भोट्दै रहेछ।
ए सुमन दाईको बर्थडे खानु पो आइपुगेछ त।
सुमन पुलाउ खानु मन पर्यो भन्छ, अनि के के भन्छ, के के भन्छ अनि।
अब त बर्थडे मनाइदेऊ भन्दै
त्यसो त घरमा बनाउनु जान्ने बुढी भएपछि त अनि यस्तै त हो। ल खाउँ है। नमस्ते, नमस्ते, नमस्ते।
के भन्छ मुला बजारहरू पनि हालेर टक टक खाऊ न।
खै अरूहरू चाहिँ गाइजहरू?
तिमी लौ बस्नु, म यहाँ हालिदिन्छु।
सुमन दाइलाई यहाँ।
अँ।
Thank you, obrigada.
Suman दाइलाई
लु खाऊँ दाइ,
हुन्छ ल, अब खाए पाल्नुहुन्छ।
लु खाउँ है, लु हात छोड्यो है, बेहुला बेहुलीले हात छोड्यो है।
लौनु सुमन दाइलाई।
किन लजाकी हौ, के साह्रो लजाकी हौ?
त्यही हो।
खाइ है, मैले त हात छोडौँ है।
अरे भन ल, बस बस, सानो मान्छेले बस्नुहुन्छ अलिक खुट्टा।
म बस्छु।
त्यहाँ कतिजना पुग्यो त्यहाँनिर अब?
ए।
लु
अनि चपेको भन्छु न,
खाऊ न तिमीहरू, म सबैजना खान्छु।
तपाईँको पन्जा चाहिँ नखोल्ने?
सबैजना छुट्टै भएको छैन? आउँदैछ अरे क्या, तिमीहरू भोकाइसक्यो होला भनेर नि।
पिरो रहेछ क्या।
6 लाख 7 लाख रहेछ है, ऊ 8 लाख 8 8.5 लाख हो अहिले चाहिँ हाम्रो मनिकाको।
यता आमा मोबाइल यता फेरि यस्तो चल्दैछ, यता मोबाइल फेरि उसको यस्तो छ।
साई बाबा, साई बाबा थाइकाट कपाल काट्यो भने साई बाबा जस्तो देखिन्छ भन्छ नि।
काट्नु हुँदैन त साई बाबा देखिन्छ।
भनेर यार।
कपाल धुनु पर्यो भने त धु, आम्मामा, यति पिर लाग्छ यार।
किन नि?
यत्रो मोटो छ अनि सुक्दैन कति।
धुनुपर्छ, सुकाउनु पर्छ, अनि फेरि सुकाएर मात्रै हुँदैन, यत्रो फुल्लिन्छ।
अनि
फर्ममा आउनुलाई त 2 दिन जति नुहाएको, 2 दिन जति त।
त्यो उसको केटी जस्तो काट्देऊ न तिमीले त्यो केटी।
यता फर्केर न, के उता रुखलाई हेरेर एक धुन गीत गाएको मान्छे चाहिँ यसो उसको चाक फर्काएर।
भिडियो गरिरहेको रहेछ, किन भिडियो नगर्नु न?
यता गीत गाउन, यता फर्केर सन्जो।
नगएर त्यो अन्त नेपालमा त काम लाग्छ त।
ल अब म चाहिँ भाउजूहरूकोबाट दुई थाल तिन थाल भात खाएर लागेको हेमा नानाको तर्फ। मोबाइलमा चार्ज सकिनु लागिसक्यो मेरो, कसैकोसँग चार्जर पनि मिल्दैन भगवान्। अब हेमा नानाकोमा जाने, हेमा नानालाई एकछिन भेट्ने, मेरो सामान लिने, त्यसपछि चाहिँ सुई टाप टाप कस्ने हो त्यसपछि। म हेमा दिदीकोमा आइपुगेँ। यो के हो दिदी?
हजुर, त्यो सातु तपाईँलाई लागि।
यो चाहिँ के हो? ए ओके, thank you फुप्पा, thank you.
यहाँ चाहिँ कोसेली।
रुख भेन्डा ए रुख भेन्डा ए रुख भेन्डा। नेपालको कोसेलीहरू, तर दिदीको सबै फुटेर मिसिगएछ।
म त नेपालको
मेरो दिदीले मलाई दिनुभएको कोसेली यी थुक्पा।
ल बहिनी, अब अर्को कुनै दिन आउन ल बहिनी।
पुस्ता गरी दिदीको पुस्ता गरी
सानो नआउनु बहिनी, यस्तो सबै बिजोग
दिदीले सबै गरी पठाएर फुटै पठाउनु भएछ, छान्नु हुँदैछ।
बिजोग भयो यहाँ।
गएको ल दिदी, बाई बाई।
ल ल, हुन्छ, बाई बहिनी।
मेरो यी सामान लगेर गएँ। बाई दिदी, भोलि पर्सि भेटौँ ल।
बाई बाई। हस्, एक अब अर्को दिन आउन ल, आज मेरो मिस्टेक भयो।
ल ल ल दिदी, केही हुन्न, म खाना खाएको माथि भाउजूहरूकोमा 3 थाल पुलाउ खाएको। ल बाई दिदी।
बाई बहिनी।
ल म एक झोला बोकेर जाँदैछु। म झोला ल्याउनु पर्छ त पछाडि बोक्ने। यता कस्तो चिसो यस्तो छ है यहाँ चाहिँ आजकल त। यहाँ के पनि म 7:30को बारको चढेर हेर न, 6 बजी नै राति परिसक्यो। हेमा दिदीकोमा चिउरा र मासु खाएर हिँडेँ। ए दाँतै दुखो मासु टोक्दा टोक्दा। हो फेरि ड्रिम सुसीमा एकछिन बस्ने अनि जाने। ए गाइजहरूको काम सुरु भइसक्यो है, व्यस्त छ। ए दाजुहरू व्यस्त,
अलिअलि व्यस्त।
अलिकति व्यस्त। ल चाउ डल्ली माया, चाउ सुमन दाई, देवान सन्तोष दाई, ए देवान दाई भनेपछि झन्डै।
टाइम मिलेछ भने आउनु है 24 तारिक।
ल ल मेरो 12:30मा 12 बजी सकिन्छ काम त। अनि गएको म गएँ, बाई गाइजहरू। भोलि पर्सि फेरि यसमा आउँछु, फेरि यसमा आउँछु। Bye, I love you. ल बाई। अब म चाहिँ लागेँ अब लिस्बनतर्फ, गाइजहरूलाई छोडेर अब म हिँडेँ। एक झोला यहाँ सामान छ यी बोकेर म हिँडेँ अब लिस्बन। ल अब त्यहाँ माथि गएर गाडी चढ्ने हो, 7:30को बारको छ, जाउँ ल अब भामोस। म चाहिँ घर आइपुगेँ। अब घर आएर अब सामान हेर्नुपर्छ त, के के आयो नेपालबाट सामान।
त्यो के हो त नेपाली डकुमेन्ट चाहिँ?
कसैले यो दिदीको खोइ कसको डकुमेन्टहरू लिस्बनमै बस्ने मान्छेले लिन आउँछ अरे यतै, अनि यतै दिइपठाउनु भयो भने ल भन दिदीको। ल भिडियो खिच्देऊ मेरो अब। ल
ल
ल म चाहिँ मन्तेजोबाट आइसकिसकेँ। अनि मन्तेजो गएर मैले सामान ल्याउनु गएको, यो सामान नेपालको।
उचालेर यस्तो गर नि त, कति कति आएछ सामान चाहिँ। आमामामा,
दिदीले पनि ल्याउनु भएको छ के के कसैले। मैले चाहिँ क्रिसमसको गिफ्ट पनि पाएँ।
के हो, भाग्यमानी पो परेछ।
आज म त भाग्यमानी परेछ त, पुलाउ पनि खानु पाएँ, 3 थाल खाएँ।
आमै,
यो भाउजूले दिनुभएको, किरण भाउजूले के अरे क्रिसमसको गिफ्ट रे। Thank you भाउजू। र
मेरो चाहिँ दिन बाँकी छ तिमीलाई।
यो चाहिँ हेमा दिदीले चाहिँ पठाउनु भएको, यो को बहिनीहरू चाहिँ लिन आउँछ अरे, यो उसको डकुमेन्टहरू यो चाहिँ।
लिस्बनकै मान्छेहरू अरे।
स्याबास बेटा।
अलिकति सुकुटी पनि दिइरहनु भएको छ दिदीको पनि थोरै रहेछ, होस् भनेकै दिइरहनु भयो, एक छाकको लागि लिएर आएको सुकुटी। देखियो सुकुटी?
यस। के हो यो?
थुक्पा पनि ल्याइदिनु भएको छ।
ए, यो आएको यो त फेरि सही बासनादार हुन्छ नि फेरि।
नेपालको थुक्पा।
अरू के छ? हो।
एउटा खतरा चिज पनि छ नि फेरि।
के हो?
यस।
अब यो भेन्टा ल्याउनु भएको छ?
रुख भेन्डा थोरै ल्याउनु भएको रहेछ बिचरा दिदीले किनेर, सबै पाचक पिचक भएछ नि, दुइटा ल्याएँ मैले, थोरै थियो लैजानु भन्नु भने दुइटा लिएर आएँ।
ए।
होस् भनेको लैजानु भने। ए, तिमीलाई साथु पठाइदिनु भएको छ।
अच्छा।
ओके।
Muito, muito obrigado.
साथु ल्याइदिनु भएको छ।
दिदीलाई।
अनि यो चाहिँ हामीले आफै किनेको हो धानको यो चाहिँ सबै फुटेर तेल तेल लागेछ के।
ए।
शान्ति बफ सुकुटी अचार। तर दिदीको र मेरो एकैचोटि बनाएको रहेछ, तर पिरो छैन, पिरो बनाइदिएन रहेछ, पिरो नलागेको रहेछ, पिरो लागेन।
ए।
यहाँ हुँदा चिल्लो छ, तेल लागेर त्यो फुटेर के को भएन। यहाँ अनि आँपको अचार दिनुभएको छ दिदीले।
ऐतेरिका।
अनि दाल पनि अलिकति दिइरहनु भएको छ, होस् भनेको दिनुभयो, लैजानुको लैजानु भन्नुभयो नि ले। अब अलिकति सिन्की पनि छ है अलिकति।
आमा, पोकै भयो।
यो सिन्की गनाएर मेट्रोभरि बार्कोभरि। अनि यहाँ छ हाम्रो अर्को पैसा।
के हो त्यो चाहिँ? के हो त्यो त प्याकिङमै छ त। ऊ यहाँ कैँचीले काट न पछाडि। अब यस्तो भएपछि त भात पकाउँछु नि म। अब भात पकाएर खानु पऱ्यो नि त अचारसँग।
अनि पिरो अचार खाने, पिरो खाने चलाउने।
के?
करेन्ट मसला।
ए, म त फेरि करेन्ट मसला माया धराने बेसार।
एक पोका पो भन्नुभयो जस्तो लाग्छ त बाबाले, दुई पोका।
त्यो सानो सानो साइजको हो नि त, त्यही भएर।
करेन्ट मसला। अनि मेन इस हाम्रो हर्क दाजुको काकाको, हर्के काकाको।
अर्कोपट्टिबाट चाहिँ देखाउ न, सुल्टोपट्टि चाहिँ। यो उल्टो भइरहेछ।
थाहा छ के?
माया धराने बेसार।
ल, नेपालको कोसेली यही हो मेरो, टन्नै आयो नि।
थुक्पा चाहिँ सही छ।
त्यो दाल, यो रुख भेन्डा, सुकुटी, साथु, यो अचार, थुक्पा, यो सबै दिदीले दिनुभएको कोसेली। यो दुईवटा मसला र बेसार चाहिँ बाबाले पठाइदिनु भएको।
सुकुटीको अचार।
सुकुटीको अचार र माया धराने बेसार, मिक्स मसला, करेन्ट मिक्स मसला र सुकुटीको अचार चाहिँ बाबाले पठाइदिनु भएको, ससुराबाले, ड्याडीजीले। लु अब मेरो भिडियो चाहिँ यति नै। अब मेरो टाउको दुख्न थाल्यो। अब पिरो चाउचाउ बनाएर दियो भने खाने हो कसै कसैले। कति गेम खेल्छ को उत्थुरो पारेर थुथुन उसिटाएर गेम खेलेको खेलै गर्छ। यस्तो टाउको दुख्यो मलाई चाहिँ। अब म चाहिँ यति नै हो मेरो भिडियो। अब भिडियो एडिट गर्नुपर्ने हुन्छ, अब फ्रेस हुन्छु अनि भिडियो एडिट गर्दै बस्छु है त। बाई बाई, आजलाई यति नै मेरो भिडियो। मेरो नेपालको कोसेली पनि आयो आयो आयो। कोठैभरि गनाउनु थालिसक्यो, मेट्रोभरि बार्कोभरि गनाएर। ल यति नै, फेरि भेटौँला, भोलि भेटौँला। भोलि त गिफ्ट एक्सचेन्ज गर्ने दिन हो, भोलि नै देखाउँछु गिफ्ट, आज देखाउँदिनँ। अच्छा ल, बाई बाई, गुड नाइट।